साइकल यात्राबाट हुने फाइदाहरूको सन्दर्भमा छलफल गर्नेछु। यो सामग्री विभिन्न पुस्तकहरू र इन्टरनेटबाट सङ्कलन गरेर तयार गरिएको हो। यो भिडियो तपाईको लागि सूचनामूलक र कामयाबी भएमा यसलाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र सेयर गरिदिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि एजुकेसन युनिभर्स 2024 हेर्न नभुल्नुहोला। अब सुरु गरौँ है त। साइकल यात्राका शारीरिक, मानसिक, आर्थिक र वातावरणीय फाइदाहरू छन् र ती फाइदाहरूलाई 10वटा बुँदाहरूमा एक एक गरेर प्रस्तुत गर्ने अनुमति माग्छु म। सबैभन्दा पहिला साइकल यात्रा गर्नाले मुटु स्वस्थ राख्न सहयोग गर्छ। नियमित साइकल चढ्ने हो भने मुटुको चालमा वृद्धि हुन्छ र मुटुका मांसपेशीहरूलाई यसले बलियो बनाउने काम गर्छ र शरीरमा रक्त सञ्चार सुचारू गर्न यसले मद्दत गर्ने गर्छ। नियमित साइकल चलाउनु भयो भने त्यसले प्रेसरलाई घटाउने, खराब कोलेस्ट्रोललाई घटाउने र शरीरको लागि राम्रो अर्थात् गुड कोलेस्ट्रोल लाई चाहिँ बढाउने काममा सहयोग पुर्याउँछ। त्यसै गरेर साइकल चढ्नुभयो भने त्यसले चाहिँ तौल घटाउने काम पनि गर्छ। साइकल चलाउँदाखेरि साइकल चलाउनको लागि चाहिने जुन शक्ति हुन्छ त्यो शरीरमा सञ्चित भएको क्यालोरीबाट खर्च हुन्छ। सञ्चित क्यालोरी खर्च भइसके पछाडि तपाईको शरीरमा लागेको त्यो बोसो घट्ने काम गर्छ र बोसो घटेपछि शरीरको तौल घट्ने नै भयो। र साइकल यात्राले तपाईको पाचन प्रणालीलाई बलियो बनाउन सहयोग पनि गर्ने गर्छ। र अर्को बुँदा छ शरीरलाई सुन्दर बनाउन यसले सहयोग पुर्याउने काम गर्छ। साइकल चलाउँदाखेरि शरीरका विभिन्न भागका चाहिँ मांसपेशीहरू, तपाईको चाहिँ हातका मांसपेशीहरू अनि घुँडाका मांसपेशीहरू अनि ब्याकबोनका मांसपेशीहरू र अनि त्यसपछि एङ्कलका मांसपेशीहरू मा चाहिँ प्रेसर पर्न जान्छ, जसले गर्दाखेरि ती भागका मांसपेशीहरूलाई बलियो बनाउने काम गर्छ र तपाईको शरीरलाई चाहिँ कसिलो बनाउने काम गर्छ। र अनि सुन्दर मन र सुन्दर शरीर भइसके पछाडि हाम्रो शारीरिक संरचना पनि सुन्दर हुन्छ। तसर्थ शरीरलाई चाहिँ सुन्दर बनाउने चाहना राख्नेहरूले नियमित रूपमा साइकलको यात्रा गर्नु आवश्यक हुन्छ। त्यसै गरिकन अब नियमित साइकल चढ्नेहरूको चाहिँ शरीरको चाहिँ जोर्नीहरूमा चाहिँ लचकता आउँछ। शरीरका चाहिँ जोर्नीहरू, औँलाका जोर्नीहरू साइकलको ह्यान्डल समात्दाखेरि होस् अनि साइकललाई चाहिँ दायाँ बायाँ मोड्दाखेरि होस् अनि त्यस्तै गरेर प्याडल चलाउँदाखेरि चाहिँ घुँडाको र एङ्कलको चाहिँ जोर्नीहरू मा लचकता आउँछ र त्यो जोर्नीहरूमा चाहिँ शरीर त्यो लचकताको लागि चाहिने फ्लुइड अर्थात् चाहिँ त्यो झोलिलो पदार्थ जोर्नीहरूले प्राप्त गर्छ र शरीर चाहिँ लचक हुन जान्छ र भोलि बुढेसकालमा जोर्नीहरू दुख्ने, घुँडा दुख्ने समस्याबाट तपाईलाई उन्मुक्ति दिन्छ। र त्यसै गरेर मानसिक स्वास्थ्यमा पनि यसले सुधार गर्ने गर्छ। तपाईको साइकल चढेर यात्रा गर्दाखेरि वातावरणमा भएको चाहिँ स्वस्थकर प्राणवायु र अनि सूर्यको किरणबाट भिटामिन चाहिँ तपाईको शरीरभित्र प्रवेश गर्ने गर्छ र स्वस्थ प्राणवायु ले रक्त सञ्चारमा र भिटामिन डीले तपाईको चाहिँ दाँत र अनि हड्डी बलियो बनाउन सहयोग पुग्छ। र साथै साइकल यात्रा गर्दाखेरि तपाईको वातावरणमा भएको चाहिँ वरिपरि भएका चाहिँ हिम श्रृङ्खलाहरू, पहाडहरू अनि सडकहरू, मनोरम दृश्यहरूले गर्दाखेरि तपाईको मनलाई आनन्दित बनाउँछ अनि ताजापनको अनुभव हुन्छ। अनि मानसिक थकान छ भने त्यो मानसिक थकान घटेर जाने हुन्छ। शरीरमा स्फूर्ति आउँछ। यी सबै कुराले गर्दाखेरि तपाईँको चाहिँ मानसिक चाहिँ स्वस्थ राख्नमा सहयोग हुन्छ। र त्यति मात्र कहाँ हो र, यात्राका क्रममा तपाईँ बाटोमा जाँदाखेरि नयाँ नयाँ मान्छेहरू चाहिँ भेटिन्छन्, उनीहरूसँग इन्टरेक्सन हुन्छ, कुराकानी हुन्छ, अनि त्यस हाई हेल्लो हुन्छ। अनि त्यसपछि त्यहाँबाट पुराना चाहिँ इष्टमित्रहरूमा चाहिँ फेरि रिन्यू हुन्छ, पुनर्मिलन हुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ सामाजिक स्वीकार्य हुन र सामाजिकरणमा त्यसले सहयोग गर्ने गर्छ। र अनि अर्को कुरा के हो त भन्दाखेरि नयाँ नयाँ ठाउँमा जाँदाखेरि तपाईँमा आत्मविश्वास चाहिँ बढ्ने र अनि त्यसपछि नयाँ ठाउँको बारेमा जानकारी हुने काम पनि गर्छ। यसले नलेज बढाउने काम पनि गर्छ। त्यसो भएको हुनाले मानसिक स्वास्थ्यको लागि साइकल चाहिँ असाध्यै कामयाबी छ। र अनि साइकल यात्राले गर्दाखेरि सामाजिकता र मानवीय सम्बन्ध बढाउन सहयोग हुन्छ। अघि नै भनिसकियो, यात्राको क्रममा नयाँ मान्छेहरू भेटिन्छन्, पुरानोसँग चाहिँ फेरि चाहिँ पुनर्मिलन हुन्छ। अनि त्यसपछि त्यहाँबाट साइकल यात्रीहरूले चाहिँ विभिन्न खालका चाहिँ सामाजिक क्लबहरू गठन गर्छन्, विभिन्न चाहिँ फङ्सनहरूमा भाग लिन्छन्। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ समाज स्वीकार्य हुने, समूहमा काम गर्ने, अनि साथीहरूसँग घुलमिल हुने र एउटा सामाजिकताको विकास पनि यसले गर्ने काम गर्छ। र अनि साइकल चलाउनु चाहिँ यो वातावरण मैत्री छ। अनि त्यो यस कारणले वातावरण मैत्री छ कि साइकल चलाउनलाई तपाईँको इन्धन चाहिँदैन। अनि त्यसो भयो भने के अरे त्यो इन्धनको कारणले गर्दाखेरि वातावरणमा हुने जुन फोहोर छ, प्रदूषण छ, त्यो स्वतः नहुने भयो, वातावरण स्वच्छ हुने भयो। र अनि त्यसपछि त्यहाँबाट अब त्यो के अरे प्रदूषण रहित वातावरणले तपाईँको यो विश्वलाई चाहिँ एउटा हरित विश्व बनाउनमा यसले सहयोग गर्ने गर्छ भने तपाईँको चाहिँ साइकल यात्रा गर्दाखेरि शरीरमा स्फूर्ति भर्ने अनि शरीरबाट चाहिँ विकारहरू बाहिर निस्किने र अनि त्यसपछि त्यहाँबाट शरीरका मांसपेशीहरूमा एक्सर्साइज गर्ने भएको हुनाले तपाईँलाई मिठो निन्द्रा लगाउने काम पनि यसले गर्छ। र यदि तपाईँ चाहिँ के अरे अलिकति के अरे निन्द्रामा समस्या छ, तपाईँ चाँडै निदाउन सक्नुहुन्न भने कमसेकम दिनमा 1 घन्टा एक्सर्साइज, साइकलमा एक्सर्साइज गर्नुहोस्, साइकलमा घुम्नुहोस्। अनि तपाईँको चाहिँ माइन्ड फ्रेस हुन्छ, शरीरमा चाहिँ स्फूर्ति आउँछ। अनि त्यसपछि त्यहाँबाट तपाईँको चाहिँ मतलब स्वप्न निन्द्रा, एकदम मिठो निन्द्रामा चाहिँ तपाईँ सुत्न पाउनुहुन्छ। र अब साइकल विभिन्न अध्ययनहरूले के पनि भनेका छन् भने तपाईँको साइकल यात्रा र मान्छेको चाहिँ दीर्घ जीवनसँग चाहिँ सम्बन्धित गरेर गरिएका चाहिँ अनुसन्धानहरूले साइकलमा यात्रा गर्नेहरूको आयु चाहिँ बढी भएको र अनि त्यो लाइफ चाहिँ गुणस्तरीय भएको भन्ने कुरा चाहिँ प्रमाणित गरेको छ। त्यसो भएको हुनाले अब आफ्नो लाइफ स्पानलाई चाहिँ बढाउने हो भने अथवा चाहिँ म चाहिँ दीर्घजीवी बन्छु भन्ने चाहिँ चाहना राख्नेहरूले साइकलको यात्रा गर्नु जरुरी छ, साइकल चलाउन आवश्यक छ। र अनि अर्को कुरा के हो त भन्दाखेरि साइकल चाहिँ अब आर्थिक दृष्टिकोणले पनि खर्चिलो छैन। साइकललाई सस्तोमा खरिद गर्न सकिन्छ अनि दिनदिनै तपाईँको चाहिँ इन्धनको लागि पैसा खर्च गर्नु पर्दैन। अनि यो साइकल चाहिँ त्यति धेरै नबिग्रिने भएको हुनाले त्यसको मर्मत खर्च गरिराख्नु पर्दैन। अब त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ यसले चाहिँ एउटा।